पर्याप्त चरण बजार मूल्य र जिल्ला पशु सेवा कार्यालयको नियमित प्राविधिक सहित अनुदान सहयोगबाट भेडाच्याङ्ग्रा पालनमा आकर्षित भएका मुस्ताङवासीको आकर्षण देखिएका विगतको वर्षभन्दा धेरै बाहिरिएकाले आम्दानी समेत बढेको हो। जिल्ला विकास समितिले कार्यालय मुस्ताङले म्याग्दीसँग नाका जोडिएको लेते गाविसको घाँसामा राखेको विवरण सङ्कलन काउन्टरबाट असोजको तेस्रो सातासम्म 21,045 भेडाच्याङ्ग्रा बाहिरिएको पशु सेवा कार्यालय मुस्ताङले जनाएको छ। 13,000 भेडा र 8,045 च्याङ्ग्रा बाहिरिएकोमा मुस्ताङमै प्रति भेडा च्याङ्ग्रा 15,000सम्म बिक्री भएको छ। तिहारसम्म भेडा च्याङ्ग्राको खरिद बिक्री हुने गर्दछ। सीमा आसपासको क्षेत्रबाट समेत भेडा च्याङ्ग्रा बाहिरिने भएकाले जिल्लाबाट 25,000 भेडा च्याङ्ग्राको खरिद बिक्री भएको पशु सेवा कार्यालयका कर्मचारीको भनाइ छ। गत वर्ष मुस्ताङबाट 19,300 भेडा च्याङ्ग्रा निकासी भएको थियो। भेडा पालनलाई प्रमुख पेसा बनाएका कृषकले चरण क्षेत्रसहित चितुवाको आक्रमणबाट जोगाउन धुम्ती चरण र गोठको व्यवस्था गरेकाले यस वर्ष कम क्षति भएको थियो। मुस्ताङबाट बाहिरिएका भेडा च्याङ्ग्राको मूल्य म्याग्दीमा 13देखि 25,000 उपभोक्तालाई बिक्री गरिएको थियो। विगतमा भन्दा मूल्य बढेपछि व्यापारीहरू गोठमा व्यापारी पुगेर खरिद गर्ने गर्दछन्। मुस्ताङमा भेडाको तुलनामा च्याङ्ग्राको सङ्ख्या धेरै हुने गरेको छ। विगतमा हिउँ चितुवाको आक्रमणले गोठमै ठूलो सङ्ख्यामा भेडा च्याङ्ग्रा मरेपछि निराश भएका कृषकले गोठ समेत परिवर्तन र बस्ती नजिकका साथै सुरक्षाका विभिन्न उपायहरू प्रयोग गरेका छन्। मासुका पारखीले समेत च्याङ्ग्रा रोज्ने भएकाले पनि कृषकको आकर्षण बढेको हो। न्युज 24का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।